गठबन्धन निर्वाचन लडिरहेको कारणले सम्पूर्ण गठबन्धनको शक्तिलाई निर्वाचन जित्नका निम्ति कसरी प्रयोग गर्न सकिन्छ त्यस आधारमा हाम्रो रणनीति अगाडि बढ्नुपर्छ। यो सम्पूर्ण शक्ति प्रयोग गर्ने हो भने निर्वाचन किमार्थ असम्भव हुन सक्दैन। मैले भनेको छु, यो पटकको निर्वाचन हामीले जित्यौँ भने पछिल्ला निर्वाचनहरूमा जनताले हामीलाई खोजी खोजी भोट हाल्ने स्थिति हामीले निर्माण गर्छौँ। यो मेरो देशको राजधानी हो, म नेपालीको छोरो हुँ। नेपालीको छोरो आफ्नो देशको राजधानीमा टुरिस्ट हुन सक्छ? मलाई टुरिस्ट भन्नेहरूलाई मेरो प्रश्न छ, काठमाडौँ तपाईँ पहिले आउनु भएको हो कि म पहिले आएको? मेरो काठमाडौँमा 2043 सालदेखि घर थियो। मेरो बाउ टिचर भएर पनि छोराछोरी पढ्नका निम्ति उहाँले दुई कोठाको घर बनाइदिनु भएको थियो। मलाई टुरिस्ट भन्नेहरूले घर कहिले बनाउनु भयो, कसरी बनाउनु भयो खोज्दै गयो भने त्यसको लामो फेहरिस्त देखिन सक्छ। सावधान हुनुहोस्। हामी सुशासनको पक्षमा वकालत गरिरहेका मान्छे हौँ, हामी निष्ठाको आधारमा राजनीति गरिरहेका मान्छे हौँ। जताततै बिटोलिने, भ्रष्टाचारमा मात्रै मुछिने अनि अर्काको निष्ठामाथि प्रश्न गर्ने, म आग्रह गर्न चाहन्छु, यो चुनाव जितिएन भने फेरि कहिल्यै चुनाव जित्न सकिँदैन। बलले चुनाव जित्ने अनि पार्टीकै साथीहरूलाई निरन्तर अपमान गर्ने काम मैले कहिल्यै गर्ने छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, प्रतिनिधि पात्र मात्रै हामी हौँ। तपाईँको प्रतिनिधिका बारेमा तपाईँले ढुक्क भएर, निर्भीक भएर बोल्नुहोस्। मैले बारम्बार भनेको छु, तपाईँले जनतालाई विश्वास दिलाएर हामीले जित्यौँ भने तपाईँको निधारमा कलङ्कको टीका लाग्ने स्थिति हामीले बनाउनेछौँ।